हामी जाने भक्तपुर।
सर्भिसको लागि कहाँ जाने अरे भाइ? भक्तपुर जाँदैछौँ।
मेरो लाइसेन्स छैन अनि साँच्ची हो, रिन्यु गर्नु दिएको आएन कि
यहाँ बाइक कुदाउनलाई हानाथाप भइरहेछ यहाँ। ल हामी चाहिँ अब यहाँबाट निस्केको।
आनन्दले।
हामी कता कता हुँदै जान्छौँ भाइ अब?
हामी अब कोटेश्वर चोक, यहाँबाट कोटेश्वर चोकबाट लोकन्थली, लोकन्थलीबाट कौशलटार, कौशलटारबाट ठिमी, ए गट्ठाघर, गट्ठाघरबाट ठिमी, ठिमीभन्दा अलिकति अगाडि।
45, 44, 43, 42 सेकेन्ड कोटेश्वर
बाटो पनि राम्रो छ।
कोटेश्वर चोक। यो चाहिँ कोटेश्वर चोक,
उता सातदोबाटो जाने
अरू गाडीमा हाल्न मिल्छ यो?
सातदो बाटो जाने। यहाँबाट राइट साइड गयो भने चाहिँ सातदो बाटो।
यो हाल्यो भने गाली गर्छ?
11, 10, 9, 8 अगाडि आइज भन्दैछ, जाउँ ट्राफिकले। Let's go, let's go, जाउँ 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 जाउँ, अगाडि बढौँ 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 बढौँ। गाडीहरू बढ्यो अगाडि। कोटेश्वर गाडीहरू जाम छ यता हो, ट्राफिक दामी छ त हौ बाटो त। अनि के हो, काठमाडौँ दामी भएको छ गाइज हो, तुफान भएको छ त बाटो।
ओ हो हो हो, जाम फेरि कस्तो के हो,
अगाडि जाम फेरि।
है जाम नै रहेछ।
काठमाडौँमा यस्तै हो के, यातायात धेर भएर होइन, सहरी साधन धेर भएर यति साह्रै भिड भएको हो क्या यहाँ। पूर्वतिर यस्तो भिड हुँदैन। काठमाडौँको बाटो यो त भक्तपुर लाग्यो होइन हामी?
भक्तपुर अब यो पुलबाट भक्तपुर, अब यो पुलबाट भक्तपुर लाग्यो।
यो पुलबाट चाहिँ भक्तपुर लाग्यो हामी। यो जुन पुल छ यो पुल क्रस गरिसकेपछि त भक्तपुर लाग्यो। अब काठमाडौँको हेरियो, अब भक्तपुरको हेरौँ त कस्तो छ बाटो, भक्तपुरको बाटो। र भक्तपुरको बाटो पनि दामी छ। ल हामी चाहिँ अब सर्भिस सेन्टर आइपुग्न लागिसक्यौँ। केटिएम ड्युक सोरुम आइपुग्न लाग्यो होइन त? कुन ठाउँ हो यो? ठिमी, ठिमी अहिले ठिमी आइपुगेको छौँ। पुरानो ठिमी ददीकोट। ल ठ्याक्कै हामी चाहिँ केटिएम सोरुम आइपुगेको छौँ, भक्तपुरको केटिएम सोरुम। केटाहरू आइपुगेन त, आइपुग्यो केटाहरू पनि आइपुग्यो, केटाहरू आइपुगेछ। ल
यहाँ हो,
यहीँ हो, यहीँ हो, केटाहरू पनि आइपुग्यो।
यहाँ हो।
390 त्यो उता तल्लो छेउको 390 उ त्यो, तर त्यहाँ कालो आउँछ, कालो आउँछ, ब्ल्याकमा ब्ल्याक आएको थियो हो। यो सोरुम मात्रै होइन त भाइ?
सोरुममा
कुन कलर भन्छ भाइ यसलाई साँच्ची यो कलरलाई?
9,20,000, 9,20,000।
कलर के कलर हो यो?
यो ब्लू लिक्विड मेटल दाइ, blue liquid metal, त्यो चाहिँ इलेक्ट्रोनिक अरे।
Blue liquid metal, यो इलेक्ट्रोनिक ओरेन्ज यो चाहिँ
यसको चाहिँ कति पैसा?
पाइन्छ बसन।
10 लाख।
यो चाहिँ एडभेन्चर कतिको भाइ यो?
यो एडभेन्चर 390,
390 हो यो?
कतिको ट्याङ्की हुन्छ पेट्रोल?
यसमा 14.5 लिटर
पख एकछिन। यो चाहिँ सोरुम मात्रै रहेछ सबै, सर्भिस सेन्टर चाहिँ पर रहेछ। एडजस्ट चाहिँ यसको कस्तो छ? ठिक छ? एडजस्ट ठिक छ? आवाज केही छ भन्नु अब? हजुर भाइ, अब चाहिँ यहाँ चाहिँ क्लियर आयो फेरि। यता हेरेर हौ,
केही छैन,
हान्दिने होइन यो हान्दिने होइन?
अलिक सानो देखिन्छ क्या, उयो ठिक हुन्छ होला।
एडभेन्चर ठिक हुन्छ नि।
जिउ अलिक ठुलो भयो क्या मेरो, मिलनको जस्तो भए ठिक्क हुन्छ क्या।
तिम्रो हाइट अनुसार। ल केही छ मिल्नु भाइ?
म बाइकै किन्दिनँ अहिले,
हो र
म त इलेक्ट्रिक हो।
इलेक्ट्रिक हो। यहाँ चाहिँ ठिक आउँछ जङ्गल भाइ फेरि। तिमीलाई त माथि नै चढ्दा पनि भ्याउँछ होला, स्ट्यान्ड नझारिकन के। चढ न चढ न, कहाँ भाँचिन्छ हौ त्यो, तल छुइरहेछ र। एडभेन्चर यो ठिक छ नि बाइक त।
कत्रो यो चाहिँ ठिक्क देखिने रहेछ।
यो सुहायो नि त जङ्गेलाई, हो यो हो नि त। अब चाहिँ एउटा फोटो आउँछ जङ्गे होइन? दामी छ नि होइन? तिम्रो हाइट पनि ठिक हुन्छ क्या यो होइन?
ठिक्क ठुलो ट्याक्क।
केटिएम एडभेन्चर, यसको प्राइस चाहिँ ठ्याक्कै 10 होइन र त 10 लाखै भनौँ न होइन, 10 लाखै।
999 900।
10 लाख बोकेर आउने एक फिर्ता आउँछ त।
हाम्रो 390को भाइ
यो 999 900, 919 900।
9,19,900, 9,19,000 20,000 भनौँ न 390को चाहिँ। सबैको प्राइस चाहिँ भनिदिउँ न त। यो पनि 390 एउटै भइहाल्यो होइन,
यो 7,59,900, 760 भनौँ न,
7,60,000 होइन,
अब नेपालमा
7,59,000।
यो त्यो एउटै भइहाल्यो, एडभेन्चर भइहाल्यो।
पनि विदेश जाने बाइक चढ्ने, स्कोपले बाइक चढ्ने
यसको पनि 7,29,900,
यो चाहिँ 250को होइन त, यो चाहिँ एडभेन्चर 250
5 लाख दुईवटा नेता दिन्छु भन्छ।
7,29,900।
7,29,900।
किस्ता त हालौँला नि हालौँ त, यो पनि त अनि 60,000 महिना
अनि हाम्रो 200को भाइ,
कति पर्सेन्ट डाउन पेमेन्ट हुन्छ भाइ?
यो 200को
50% डाउन पेमेन्ट।
कति छ अहिले?
200को 570, 579 900।
580 भनौँ न होइन, 580
580 आउँछ।
200को चाहिँ। ल ठिक छ। अब चाहिँ हामी सर्भिसमा जान्छौँ। यहाँ चाहिँ सर्भिस छैन। सर्भिसको पनि बनाउने हो। ल ल सर्भिसमा जाउँ।
जाउँ ल अब ठ्याक्कै चोक पारी भाइ।
थाहा भइसक्यो भाइलाई, ल जाउँ।
मलाई थाहा भइसक्यो।
ल हामी यहाँ चाहिँ सर्भिस रहेछ, अब हामी सर्भिस सेन्टर जाँदैछौँ अगाडि। सोरुम चाहिँ उहाँ, सर्भिस सेन्टर चाहिँ यत्रो टाढो बनाएको रहेछ यार, हामीलाई थाहा नभएर परे पुग्यो हामी चाहिँ। सर्भिस सेन्टर चाहिँ यहाँ रहेछ। भित्रै हालौँ, भित्रै पालो आउँछ त होला। ल सर्भिस सेन्टर चाहिँ हामी आइपुगेका छौँ। भक्तपुरको सर्भिस सेन्टर चाहिँ यस्तो रहेछ है, ल देख्न सक्नुहुन्छ तपाईँले। केटिएम ड्युकको सर्भिस सेन्टर, काठमाडौँको पनि सर्भिस सेन्टर देखियो। ल पालो चाहिँ कतिमा आउने भयो सर?
पालो लास्टैमा हो।
लास्टमा है, अन्तिममा आउने भयो, 6 बजीसम्म। ल ठिक।
त्यही भएर केही प्रब्लम केही
केही त्यस्तो त केही छैन सर।
लिभरहरू चाहिँ अलिक बाङ्गो रहेछ है।
त्यो लडेर हो त्यही,
यो चाहिँ रहन्छ के हो थप्नु पऱ्यो होला नि।
त्यो पनि गएको छ, त्यो पनि निकालेर फालिदिएको मैले।
यो यसो चाहिँ गर्नु होला सर, यो कुलेनलाई चाहिँ नि एकपल्ट पुरै सबै फालेर फुल्ली चेन्ज गर्ने ल। ल मेरो बाइकको पालि आयो बल्ल 3 घन्टा पछाडि। भाइ कस्तो ठिक छ नि सबै छ नि त होइन कन्डिसनहरू त?
यो फेर्नुपर्ने हो, चेन हेर्नुपर्ने हो, यो लिभर फेर्नुपर्छ,
यो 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 लिभर त पर्दैन नफेर्ने कि यति।
चेनहरू हेर्नुपर्छ।
चेन हेर्नु पऱ्यो। ल छिर्यो बाइक मेरो भित्र सर्भिसमा छिर्यो। बाइक सर्भिसको वेटिङमा हामी होइन।
वेटिङ गर्दा गर्दा छिरा हाम्रो
छिरायो छिरायो भाइले छिराएको छ, भित्र बनाउँदैछ गर्दैछ। काठमाडौँको सर्भिस कस्तो हुँदो रहेछ हेरौँ, तर धेरै भिड हुँदो रहेछ यहाँ चाहिँ। पूर्वतिर चाहिँ यत्रो भिड हुँदैन। 3 घन्टा लगाएर मेरो पालो आयो। काठमाडौँमा चाहिँ धेरै भिड, अझैसम्म यो भिडै भिड, यति गाडीहरू छ अझै भिड छ, भिड छ, एकदम भिड छ। यो मोबिल चाहिँ कस्तो आएछ हेर्नु पऱ्यो क्या यसको मोबिल। यो चाहिँ मोबिल फिल्टर हो।
आजभोलि काम यस्तो हावा छ। को छ अरे? त्यही त को?
हुन्छ दाजु, नाम के हो भाइ?
हजुर भानु।
भानु।
हस्
भानु मेरो बाइक हेर्नुहुँदैछ। राम्रो बनाइदिनु ल भाइ, सब एकदम दामी।
हस् त
ल भाइ, कुलिङ चाहिँ पुरै चेन्ज। अस्ति पनि मैले कुलिङ थप्ने भनेको थिएँ माथि तल, अब अर्को सर्भिसमा चाहिँ पुरै फ्यालेर नयाँ लाउने भन्ने कुरा भएको थियो कि, त्यो नयाँ हालिदिउँ ल, प्लस गरेर मजाले ल।
क्रस गर्नु। हस् हुन्छ, हस् हुन्छ।
ओके सर, ल भाइ सब चेकिङ हुँदैछ होइन भाइ?
हजुर
ओके, भएको छैन।
यो कभर छैन होला।
यो त्यो चाहिँ हेर्नु पऱ्यो, सबै फेर्नुपर्ने रहेछ यसको।
लाउनुहोस् तपाईँ जाने।
बाहिर अलिअलि स्क्र्याच भए पनि होइन भाइ, भित्र चाहिँ इन्जिन चाहिँ राम्रो हुनु पऱ्यो कि गाडीको कन्डिसन चाहिँ होइन। त्यही टाइममा सर्भिसिङ गर्ने होइन भाइ।
टाइम त टाइमै हो सर्भिस त दाइ, अहिले नभए पछिको लागि राम्रो हुन्छ।